यता नि धेरै जना हुनुहुन्छ होइन, हेर्ने जना धेरै। हामी चाहिँ यता रमिता तमासा जस्तै छ, अब धेरै उता नजाउँ। घरतिर जनाले यो भिडियो हेर्दै हुनुहुन्छ, प्लिज साथीहरू एक एक सेयर गरिदिनु होला है त। यस्तो बिजोग भएको छ, फुल भिडियो हेर्नु। So hello guys, welcome back to my channel. I hope हजुरहरू सबैजना सन्चै अनि एकदमै आरामै हुनुहुन्छ होला। सो आज चाहिँ मैले के को बारेमा भिडियो बनाएको छु भन्ने कुरा हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। हो, आज चाहिँ धेरै पानी परेको कारणले काठमाडौँ भ्याल्ली चाहिँ डुबान परिसकेको छ होइन। अब के गर्ने, यस्तै छ यहाँ चाहिँ खोला एकदम मस्त, घरहरू चाहिँ आम्माम तहस नहस भइसकेको छ होइन, बिजोग छ यार। त्यही भएर धेरै काठमाडौँ काठमाडौँ भन्नु नि हुन्न क्या, गाह्रो छ। भगवान्ले चाहनुभयो भने मान्छेको घमण्ड एकैछिनमा नाश होइन त दाइ? के छ र मान्छेको घमण्ड टुट्न के, जति जेसुकै अरबपति होस् खरबपति होस् होइन, उहाँको हातमा भएपछि यो केही सबै चिज असम्भव के। हेर्न सक्नुहुन्छ यहाँ सिम्पल हामी सधैँ हिँडिराख्ने बाटोमाथि होइन, हेर्नु त दसैँको बिचमा चाहिँ आम्मा बिजोग छ। अझै हामी तल गएर चाहिँ एकदम मस्त तरिकाले हेर्नेछौँ।
म पनि हिँड्दैछु।
सो यहाँ चाहिँ लास्टै छ क्या गाइस, हाम्रो त्यो हाम्रो घरतिरको खोलाहरू हुन्छ त, त्योभन्दा नि ओभर छ क्या।
जान्छु देखान उता।
अब यता मान्छेहरू पनि धेरै हेर्ने हेर्ने हुनुहुन्छ। अब यहाँ त रोकथाम गर्न नि सकिन्न क्या। अब यहाँ त मान्छेहरू भन्ला न, नेपालीहरूको बानी जेमा नि भिडियो नबनाइ नहुने भन्ने हुन्छ क्या। अब यहाँ त रोक्ने नि त्यस्तो स्थिति छैन होइन। मान्छे हेर्नु त आम्बो, अब के भन्ने यो, अलिकति उता जान्छ ल ल। ओ my God. अब होइन मन थामेर अब भिडियो बनाऊँ थोरै थोरै, कस्तो फिल भइरहेछ होइन यहाँ हेरेर स्थिति। आम्मा के हो यो, के हो के यो खोला, हाम्रो खोला छ त्योभन्दा ओभर हुन्छ के गाउँघर। त्यही भएर मान्छेले होइन जीवनमा घमण्ड कहिल्यै गर्नु हुँदैन। हजुर, मान्छे भएपछि घमण्ड केही चिजमा गर्नुहुन्न क्या, धन सम्पत्ति रूप रङ्ग होइन केही छैन क्या। जीवन बस हाँस्ने हो, खुसी नै हो होइन। जस्तो सुकै स्थितिमा नि एकदम रमाएर हिँड्न सक्यो भने चाहिँ त्यो सबैभन्दा बेटर बेस्ट आइडिया हुन्छ।
लु गाइज, खोला हेर्नुहोस् गाइज।
ल हेर्नुहोस् यहाँ, हेर्नु न यहाँ घरको अगाडि आम्बो, रुमभित्र हुने मान्छेहरू बाहिर निस्किनै पाउनु भएको छैन के, निस्क्यो भने लगिहाल्छ। यहाँ हेर्नु त आम्बो, ल हेर्नु त आमामा। अब त्यो त मान्छेहरू हुनुहुन्छ होइन, पानी छ अहिले मलाई बगाएर लग्यो भने फेरि खत्तमै हुन्छ।
ल उता पर जाउँ।
ल हेर्नुहोस् त्यो त मान्छेहरू बसिराख्नु भएको छ होइन, यस्तो बिजोग भइरहेछ के, लास्ट बिजोग भइरहेछ। सो है थोरै थोरै अहिले मुटु धड्किन लागिरहेछ यो स्थिति देखेर होइन। के गर्नु अब, प्रकृतिको खेल केही भन्न सकिन्न।
हामी आउन चाहिँ के को लागि आएको?
हामी चाहिँ वास्तवमा सिसिभिआईको लागि फर्म भर्न आएको थियौँ, तर यो स्थिति देखेर हेर्नु न ल आम्मामा पुरै के मान्छेहरू होइन घरभित्र त्यहाँ हुनुहुन्छ, बिजोग स्थिति छ होइन। ल हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, त्यहाँ हुनेहरू उहाँहरू बाइचान्स त्यो खोलामा अलिकति पर्छ स्वाट्टै लगिहाल्छ के होइन। अब मान्छेको जीवनमा सुख दुःख होइन, जे जस्तो परिस्थिति यति आयो नि आत्तिनुहुन्न, मात्तिनुहुन्न होइन। घमण्ड केही चिजमा गर्नै पर्दैन क्या। आँखाको अगाडि यस्तो चिज देखेपछि होइन धेरै मान्छेहरू, हजुर हुन्छ ल, धेरै मान्छेहरू होइन काठमाडौँ काठमाडौँ, ए म त काठमाडौँमा बसेको छु, म काठमाडौँमा घर हुने त सर्वश्रेष्ठ।
उता बनाउला क्या, उता बनाउला खोलै आएको।
अहिले जसको नि दिमागमा के सोध्छ भने
गाडी गाडी हेर्न त्यहाँ
काठमाडौँमा घर जग्गा भयो भने त मास होइन, जसको नि क्या गएपछि काठमाडौँ हेर्नु ल, यो स्थिति हेर्नु, भोलि पर्सि यो घमण्ड यसरी तोरिन्छ क्या होइन मान्छेको। त्यही भएर सो त्यही हो गाइस होइन। अब भ्लग बनाउँदै जाऊँ, बोल्दै जाऊँ होइन, स्थितिहरू म देखाउँदै जा। खोला यो त खोला के एकदम ठुलो समुद्र, समुद्र जत्तिकै खोला छ के। हेर्नु न हाम्रो घर बिजोग छ यार, लास्टै बिजोग छ। सो त्यसकारण होइन मान्छे भएपछि एक जहाँ हुनुहुन्छ जस्तो स्थितिमा हुनुहुन्छ होइन, जे छ त्यसमा आनन्दित हुने हो होइन। न कसैले केही ल्याउँछ न कसैले केही लान्छ। हेर्नु त ल यो स्थितिमा, ओ my God होइन। त्यही पनि म बोलिरहेको छु होइन, यहाँ हेर्छु होइन, हेर्दा थोरै थोरै मन दुख्छ। अब यहाँ हेर्नु त त्यहाँ मान्छेहरू के भन्नु, लास्टै हेर्नुहोस् ग्यासहरूको घरहरूको बिजोग छ क्या। त्यही भएर ठाउँहरू नि अलिकति हेरेर बस्नुहोस् होइन। हेर्नु न ल आम्मामा, त्यहाँ हेर्नु त मान्छेहरू पुरा ग्यास हेर्नु त त्यहाँ। सो त्यसकारण अब यो दोष दिन कसैलाई मिल्दैन होइन, यो दोष दिन कसैलाई मिल्दैन के, किनकि प्रकृतिले यस्तै गरिदिएको हो होइन। कसको भाग्यमा के लेखा हुन्छ त्यो थाहा हुँदैन। बस हामी मान्छे भएपछि घमण्ड गर्नु हुँदैन, अहङ्कार गर्नु हुँदैन होइन। अब हामी फेरि अलिकति यहाँ चाहिँ थोरै यो एरियामा चाहिँ आएको छैन, हेर्नुहोस् यो एरियामा चाहिँ छैन। अब अलिकति तल फेरि एकदम छ क्या यहाँ, आम्बो यार होइन। त्यही भएर धेरै काठमाडौँ काठमाडौँ भन्नु पर्दैन के, कतिखेर के हुन्छ होइन। यो ठाउँमा धेरै ठाउँमा प्राय आज यस्तै भइरहेछ क्या। अझै 3-4 दिन यस्तारै गयो भने त एकदमै बिजोकै हुन्छ होइन। सो त्यही हो, म चाहिँ अब थोरै अलिकति भ्लगतिर नि सेयर गरौँ होइन भनेर भिडियो चाहिँ बनाइरहेको छु। सो अब यता हेर्न सक्नुहुन्छ होइन, यो पानीले होइन आम्मामामा के भएको, यो के भएको के हेर्न सक्नुहुन्छ होइन। ल आइज, यो कहाँ जाने बाटो हो? ल अब यहाँ हेर्न सक्नुहुन्छ, आमामा पुरै आल छ के यतासम्म, ल यतासम्म पुरै आल, आमा पुरै पुरै होइन। मान्छेहरू पौडी खेल्दै नि तरिराख्नु भएको छ क्या, कति मान्छेहरू चाहिँ पौडी खेल्दै होइन। अब नर्मल मान्छे त्यो नजान्नेलाई त स्वात्तै लगिदिई त हाल्छ होइन, बगाउँछ क्या। हेर्नु त मान्छेहरू खोला। सो गाइस यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पुरै डुबान होइन परिरहेछ। डोजरले चाहिँ यताबाट उता जान मिलिरहेको छैन, उताबाट यता आउन मिलिरहेको छैन। पुरा डोजर लागेर चाहिँ त्यहाँ मान्छेहरू नि तानिराख्नु भएको छ क्या, धेरै बिजोग भइरहेछ। मान्छे बगाएको दाइ, ओ my God, यहाँ त मान्छे नि बगाएको छ अरे क्या। हेर्नुहोस् न ल, यस्तो बिजोग भइरहेछ होइन, आम्मामा डेन्जर गइरहेछ क्या, मान्छेहरू तानिराख्नु भएको छ होइन। होइन अहिले चाहिँ थोरै थोरै अब भावुक भइरहेको छु, यस्तो डेन्जर भइरहेछ क्या आम्मामा। सो त्यही हो गाइस, अब घमण्ड केही चिजको गर्नु पर्दैन होइन, कति बेला के हुन्छ कसलाई केही थाहै हुन्न के। यहाँ हेर्नुहोस् होइन, धेरैजना छौँ हामी चाहिँ यताबाट होइन। अब यो एउटा एक हिसाबले हेर्दा त रमिता जस्तो नि हुन्छ होइन, रमिता जस्तो नि हुन्छ, तर यो चाहिँ छोटो भ्लगको लागि मात्र मैले स्टार्ट गरेँ हो। सो एकदम बिजोग भइरहेछ क्या, उतादेखि यतासम्म हेर्नै नहुने स्थिति भइरहेछ, हेर्न सक्नुहुन्छ यहाँ। अब त्यहाँ चाहिँ मान्छे चारजना चाहिँ बगाएको छ अरे होइन, दसैँको मुखमा होइन। अब बर्खाको मौसम नि होइन के, त्यो खासै बर्खाको मौसम नि थिएन, तर पनि यस्तो भइरहेछ। सो त्यही हो होइन, काठमाडौँ काठमाडौँ भनेर धेरै घमण्ड गरी बस्नु पनि पर्दैन, कुन बेला के हुन्छ कस्तो हुन्छ कसैलाई थाहै हुन्न। सो अझै योभन्दा पछि चाहिँ अब भ्लग भयो भने बनाउँला। एकदम धेरै बिजोग भइरहेछ क्या यहाँ। यता नि धेरैजना हुनुहुन्छ होइन, हेर्ने जान धेरै। हामी चाहिँ यता रमिता तमासा जस्तै छ, अब धेरै उता नजाउँ। घरतिर हेर्नुहोस् न, त्यहाँबाट अब निस्किन मिल्ने स्थिति छैन होइन, निस्क्यो भने लानै सम्भावना हुन्छ क्या। चारजना त बगाइसक्यो अरे होइन। सो त्यही हो, ल हेर्न सक्नुहुन्छ। सो गाइस हेर्न सक्नुहुन्छ होइन, यहाँ चाहिँ हेर्ने धेरै तातिनी छ, त्यहाँ देख्नु भइसक्यो होइन। चारजना कि पाँचजनालाई चाहिँ लग्यो अरे नि के मान्छे। खोलै छ, खोला भन्दा एकदम भलबारी ठुलो छ क्या। यहाँ हेर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ होइन। अब के गर्नु, अब कसैलाई दुःख पर्दा कसैलाई यस्तै हुन्छ होइन, तमासा हुन्छ। अब भन्न त मिल्दैन होइन, किनकि म नि एक हिसाबले त तमासाकै रूपले आएको छु होइन। यस्तो म चाहिँ खास यो हेर्नै भनेर चाहिँ आएको थिइनँ होइन, मेरो चाहिँ सानो काम भएको कारणले आएको कारणले यहाँ मान्छेहरूको चाहिँ धेरै जम्मा भएर के भएछ भनेर यसो हेर्न आएको थिएँ होइन। सो एकदमै बिजोग भएको छ यहाँ होइन। सो त्यही हो, यता नि यता नि यता नि पुरै भइरहेछ क्या चारैतिर। ल गाडी हेर्न सक्नुहुन्छ होइन, गाडी आइरहेछ, गाडी कस्तो हिसाबले आइरहेछ ल हेर्न सक्नुहुन्छ।
गाडी आयो, यता यता
गाडी आएको हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् गाडी आएको छ, आइरहेछ गाडी, यति डुबिरहेछ होइन, यति डुबिरहेछ होइन, गाडी यस्तो भइरहेछ नि, गाडी हेर्न सक्नुहुन्छ।
गाडी आइरहेको छ,
ल यस्तो यस्तो डुबेर आइरहेछ क्या गाडी, पुरै डुबिरहेछ क्या, सुँगुर लिएर आएको भए त होइन। आमामा गाडीहरू चुल्लु हेर्नु न होइन, यस्तो बिजोग भएको छ यहाँ, यस्तो बिजोग भएको छ है। सो त्यही हो, अब पुरै एरिया चाहिँ धेरै डुबानमा परिरहेछ होइन। एकदम घरहरू चाहिँ अब अलिकति स्पिडमा आउने हो भने त लाने स्थिति नै भएको छ।
सानो बच्चा बच्चीहरू माथि हो, मुनि आउनुभयो भने त्यो कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, हराउने चान्स के। त्यही भएर एकदम होसियार हेर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ एकदम बिजोग भइरहेछ। ल हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ होइन, यस्तो आम्मा, माथि हेर्नुहोस् बच्चाहरू मुनि आयो भने त्यसरी 5-6 जना त लग्यो अरे के। सो त्यही हो, यस्तो बिजोग भइरहेछ, हेर्न सक्नुहुन्छ होइन। काठमाडौँ यस्तो हुन्छ भनेर कसले सोचे पनि थिएन होला क्या, त्यही भएर हेर्न सक्नुहुन्छ होइन। अब कता जाने? सो यस्तो छ होइन, अब चाहिँ यस्तै छ यहाँको स्थितिहरू। सो आजको भ्लग चाहिँ मैले यतिमै बन्द गर्न चाहेँ होइन। अब भ्लग आयो, तपाईँहरूले हेर्नुभयो होला होइन। अब अरू त के भन्नु। सो त्यही हो सानो भ्लग। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो ख्याल गर्नुहोस्, मस्त रहनुहोस्। मान्छेहरूको भिडभाड, रमितै भएको छ, कसैलाई पीडा कसैलाई रमिता, संसार बिजोग रहेछ।